ए अझै मैसँग मुखमुखै लाग्ने, बातले भनेर नमानेको भूत लातले भनेको मान्छ। छोराले डाँडा काटिसक्यो होला, बाउ छोरी हात हल्लाएर बसी भइहाल्यो नि, बेहोरा नभएकाहरू।
के गर्नु, म दुखी बाउको रोएरै दिन बित्ने भयो भने बरु मर्न पाए त हुन्छ नि, आनन्दै हुन्थ्यो।
यो नन्द भनाउँदी पनि कहिल्यै बिहान उठेर घरको काम गरेको रेकर्डै नहुने भयो। भएन भनेर दाइ पनि बहिनी जस्तै बेहोराको, बल्ल बल्ल उठाएर गोठको काम गर्न पठाएको, काम गर्दै होला नि अहिले त। होइन, यो छोरी मान्छेहरू बिहे गरेर परै घर गइसकेपछि सबै काम बुहारीले नै गर्नुपर्छ भन्ने हुन्छ कि क्या हो? यो बुढो बनाउँदाको हिस्सा मात्रै लागोस् न, त्यसपछि यो घरको चाल्न कसरी तलाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
होइन हौ बढी, लसुन केलाउँदा नि रिसाएर केलाइछौ त, किन हौ?
अँ, लसुन केलाउँदा पनि हाँस्दै हाँस्दै गीत गाउँदै गाउँदै केलाउनु पर्ने हो कि क्या हो? होइन, यो घरको सबै काम मैले गर्नुपर्छ भन्ने छ र? त्यो नन्द भनाउँदै उठेर त्यति चुलोमा आगो जोडिदिएको भए पनि हुन्थ्यो नि।
कस्तो कुरा गरेको है तिमीले? काम त सबैले गरेकै छन् नि, फेरि मै भर्खर कामबाट आएको, बहिनी त परै घर जाने मान्छे हो, तिमी त यो घरको बुहारी हो, घर त तिमीले सम्हाल्नुपर्छ।
भयो भयो, धेरै अर्थी उपदेश दिनु पर्दैन। घर कसरी सम्हाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। विदेश गएर कसरी पैसा कमाउने भनेर सोच्ने हो, मलाई सिकाइराख्नु पर्दैन।
दाइ भाउजू, एका बिहान बिहानै हजुरहरूको के को गन्थन मन्थन हो?
गन्थन मन्थन गरेको त सुनिरहेछौ त, के के भने भनेर भित्र बसेर सुनिनौ र के सोधिरहेको नि?
होइन, तिमीले बहिनीलाई त देखिसहन्न है, नन्द हो, नन्द जस्तो व्यवहार गर न, शत्रु जस्तो होइन।
सौताले जस्तो व्यवहार त कसले कसलाई गरेको छ भन्ने कुरा मैले राम्रोसँग बुझेकी छु।
बहिनी, तेरो भाउजूको बानी नै यस्तै छ, तैँले मन नदुखाए।
दुखाएको छैन दाइ, तपाईँ यहीँ हुँदाहुँदै त भाउजूले हामीलाई यस्तो व्यवहार गर्नुहुन्छ। तपाईँको विदेश जाने दिन पनि नजिकै आइसक्यो। झन् तपाईँ विदेश गइसकेपछि बाबालाई मलाई कस्तो व्यवहार गर्नुहुन्छ होला है भाउजूले?
त्यही त नि बहिनी, म पनि यही कुरामा चिन्तित छु। फेरि बुवाले धेरै ऋण छ भनेर पिर गर्नुभएको छ।
पिर त गर्नुभयो दाइ, झन् तपाईँ विदेश गइसकेपछि घरमा पिर, चिन्ता, तनाव थपिन्छ जस्तो लागेको छ मलाई त। फेरि बुवा पनि हुनुहुन्न, कहाँ जानुभयो होला बुवा पनि?
म जाने दिन पनि नजिक आइसक्यो, त्यही भएर गाउँतिर बुवा ऋण खोज्न जानुभयो होला। नआत्त्यौ, बुवा आइहाल्नुहुन्छ नि एकछिनमा।
बुढी, यो मान्छेको जात पनि अनौठो छ है। उमेर ढल्किँदै गइसकेपछि आफ्ना रहर इच्छाहरू पनि मर्दै जाँदा रहेछन्।
होइन है बुढा, यो उमेरमा आएर किन यस्ता कुरा गर्दैछौ? अब बुढेसकालमा आएर के को रहर र इच्छाको कुरा गरे? हँ, के चाहिँ रहर जागेर फेरि तपाईँलाई?
के गर्नु बुढी, रहर त थियो नि। आफूसँगैका मान्छेहरूको छोराछोरी विदेश गएर कमाउने भइसके, आफ्नो त्यही एउटा छोरी छ, एउटा छोरा पाउने कत्रो रहर थियो, उमेरले पनि डाँडो काट्दै गयो। के गर्ने बुढी,
अब अहिले आएर यस्ता कुरा गरेर के फाइदा? ऊ बेला उमेर छन्जेल जवानीमा चाहिँ विदेश गएर 10-10 वर्ष हराएर आयो, त्यति बेला सोच्नु पर्थ्यो नि यो कुरा। अब अहिले उमेर पनि ढल्किँदै गयो, अनि छोरा चाहिएर अब कहाँबाट ल्याउनु?
ऊ बेलाको समय परिस्थिति त्यस्तै थियो बुढी, तर अहिले पनि केही बिग्रिएको छैन। तिमी यहीँ छौ, म यहीँ छु। हाम्रो जति उमेर गयो त्यति माया प्रीति बढ्दै गएको छ। के भएको छ, केही बिग्रिएको छैन।
भयो भयो, तपाईँले भनेका कुरा सबै बुझिसकेँ मैले। अहिले आएर यस्ता कुरा गरेर केही फाइदा छैन, जे कुराको नि समय हुन्छ क्या। होइन, आज त्यो मैते कहाँ गएछ? अरू बेला त चाँडै काकी भन्दै आउँथ्यो, यताउति बिहान घरको काम पनि सघाइदिन्थ्यो, आज त यस बेलासम्म आउँदैन, कता गयो त्यो मैते? ए मैते, सुनसान छ त, कता गयो त्यो मैते?
यिनी काकी हुन् कति कराकी हुन्। आज अल्छी लाएर अलि ढिलासम्म सुतेको, यी बुढीको गाना गइसक्यो। बिग्रिया नाम कारे बोलाइरहेछिन्, मेरो सही नाम कारे बोलाउन सक्दैन नि क्या? यिनलाई मैले जानेको छु। तिम्रो टाउको मेरो गदिल नाम कारे बोलाउन सक्दैन हौ, जहिले बिग्रिया नाम कान पर्छ, तिम्रो पनि बिग्रिया नाम राखिदिन्छु है म।
हेर हेर यो रिसाको, जहिले बिहान आउने मान्छे यस बेलासम्म आएनस्, कतै बिरामी पो परिस् कि भनेर आफूलाई चाहिँ पिर परेछ, ऊ चाहिँ त्यसै रिसाउँछ भने।
पर तिमीलाई पिर पऱ्यो बोलाऊ कि काम पऱ्यो बोलाऊ, म सबै बुझिल्याएको छु। बरु भन आज के काम पऱ्यो?
जे भए नि तैँले चाहिँ मेरो मनकै कुरा बुझ्छस् क्या। अब यस बेलासम्म सुतिरहेछस्, खाना त पकाएको छैनस् होला। मैले खाना पकाइसकेँ, म खाना ल्याइदिन्छु, खाएर एकछिन काम गर्नुपर्छ है।
काका बिहानैदेखि यो बिर ठोक्या ठोकी छौ, अहिलेसम्म मिलेन बिर, क्या र बोल्दैन हौ?
आफूलाई के के चिन्ता छ तँलाई बोल्ने भन्छ।
तिमीलाई के पिर चिन्ता छ मैले बुझेको छु।
ल मैते, तातो खाना सर्प्रक्क खा अनि काम गर्नुपर्छ, तातो छ पोल्ला।
ल म उतै गएर खाएर आउँछु अनि काममा जाउँला है।
ए उतै जाने ल, खाएर आइहाल्ने, फेरि ढिला नगर।
बुढी के भयो, किन झोक्राएर बसेकी?
किन हुनु नि बुढा, मलाई एउटै पिर चिन्ताले सताइरहन्छ।
होइन बुढी, तँलाई त्यस्तो पिर चिन्ता के परेर?
थाहा पाई थाहा पाई पनि तपाईँ त कस्तो नथाहा पाए जस्तो, केही थाहा नभए जस्तो गर्ने क्या। अब पिर चिन्ता के को हुन्छ, अब यतिको उमेर भइसक्यो, एउटै छोरो छैन, एउटा बल्ल बल्ल त्यही छोरी भएको पनि बिहे गरेर पराई घर गइहाल्यो। अब बुढेसकालमा बिरामी पर्दा पनि पानी तताएर दिने मान्छे छैन, एउटा छोरा भइदिएको भए त कमसेकम बुढेसकालको यसो सहारा त हुन्थ्यो, बिहे हुन्थ्यो, उसको बुहारी आउँथे, नाति नातिना हुन्थे। अब त्यही कुराले सताइरहन्छ नि, के हुनु अरू।
बाबा बुढी, यस्ता कुरा गरेर मेरो मन दुखाउने काम नगर।
अब त्यो मैती आउँथ्यो कहिले काहीँ त यसो बेलुका सुत्नु।
आजकल त त्यही पनि 2-3 दिन भयो आउँदा नि आउँदैन। त्यो आए पनि त यस्तो बोल्ने साथी त हुन्थ्यो नि।
ल सुत अब।
ल छोरा, अब हामी छोरा मान्छेलाई घरको जिम्मेवारी थिचेपछि बाहिर वन परदेश जानै पर्यो। अब सबै कुरा तैँले बुझेको छस्, मैले के भन्नु र बाबु। आफ्नो राम्रोसँग ख्याल गर्नु, टन्न पैसा कमाउनु, परदेशको ठाउँ हो। यता घरको केही पिर चिन्ता नगर्नु बाबु। अब छोरो त एउटै होस्, सबै कुरा बुझेको छस्, जानेको छस्। घरको केही टेन्सन नलिनु है बाबु। घरमा बुहारी छी, तेरी बहिनी छी, म छु। राम्रोसँग आफ्नो ख्याल गर्नु, बेला बेलामा फोन पनि गर्नु, फोन गर्न नबिर्सेस् नि फेरि। ल होइन बाबु, पर्दैन, आफ्नो राम्रोसँग ख्याल गर्नु है, राम्रोसँग जानु।
पर्दैन भनेपछि नि कति गलपति गरेको र जाने मान्छेलाई फुर्क लाएर जान नदिएर। कति बजेको टिकट काटेको, प्लेन छुट्ला फेरि, फुर्क लाएर गए त भइहाल्यो नि, कि फर्केरै नआउने गरी जान लागेको हो र?
ल बाबु ल, आफ्नो राम्रोसँग ख्याल गरेस् है बाबु।
छोराले डाँडा काटिसक्यो होला, बाउ छोरी हात हल्लाएरै बसी भइहाल्यो नि, बेहोरा नभएकाहरू।
हेर्नु त बुवा, दाइ विदेश गएको हामीलाई कति पीडा छ, तर भाउजूले भने दाइलाई जाने बेलामा एकचोटि राम्रोसँग जानु पनि भन्नु भएन। दाइलाई जाने बेलामा पनि कस्तो चर्को वचन गर्नुभयो भाउजूले।
के गर्नु त छोरी, अब हाम्रो भाग्य नै यस्तो रहेछ। अब बुवाले जे गरे पनि अब हामीले सहनै पर्यो। कति पीडा छ यही मनलाई मात्रै थाहा छ छोरी। बुहारी भने चर्को चर्को वचन लाउँछे। अब छोरो पनि विदेश गयो, झन् घर व्यवहार त यसले क्यारी धान्ने त, साह्रै पिर पो लाग्न थाल्यो छोरी मलाई त।
बुढोलाई त विदेश पठाएँ, यो नन्दा बनाउँदी खुब थुतुनो चलाउने भएकी छ आजभोलि। यसलाई अब कसरी तौलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। यसको मुखमुखै लाउने थुतुनो म च्याती भएको छैन। बरु बुढो विदेश गएको खुसियालीमा आमालाई फोन गर्छु।
ए छोरीले पो फोन गरेछ। हेलो छोरी।
आमा, तपाईँको ज्वाइँ त विदेश जानुभयो नि।
हो र छोरी, तैँले एकदम ठिक गरिस्। ज्वाइँलाई विदेश त पठाउनै पर्ने थियो, किनभने छोरा मान्छे घर बस्ने होइन के, देश विदेश घुमेर पैसा कमाउने हो। हामीले चाहिँ घरमा बसेर राम्रोसित आफ्नो बालबच्चा घर परिवार व्यवहार धान्ने हो क्या। ज्वाइँ विदेश गएर म त एकदमै खुसी छु छोरी। अब ज्वाइँले टन्न पैसा कमाएर पठाउनुहुन्छ, मेरो छोरीले धेरै सुख पाउने भई। अब छोरीले सुख पाइ भने बाआमालाई पनि यसो हेर्ली नि त। अब मैले पनि अलिकति सुख पाउँछु कि भन्ने आश लाग्न थाल्यो क्या छोरी।
चिन्ता नगर्नु न आमा, म छोरी भए पनि मलाई छोराको ठाउँमा राखेर हेर्नु त। अब तपाईँको ज्वाइँले बाहिरबाट पैसा पठाएपछि त आधा तपाईँलाई आधा मलाई, आमा छोरी नै खुसी हुने बाटो भएन त।
ल ल छोरी, अब ज्वाइँले तेरो कुरा त के सुन्लान् र, अब आफ्नै बाउ र बहिनीको कुरा सुन्लान्। हामीले भने जस्तो त के हुन्थ्यो र।
ल ल आमा, त्यो ससुरा बनाउँदो र नन्दा बनाउँदै तल मुन्टेका छन् फेरि, अहिले सुन्यो भने अप्ठ्यारो पर्न सक्छ। अहिले फोन राखे पछि फोन गर्छु।
ल ल छोरी, म नि यहाँ बारीमा यसो ढोड पन्साउन आएको थिएँ। फोनमा के धेरै कुरा गर्नु, भेटेरै कुरा गरौँला नि।
आहा, कस्तो राम्रो कुरा सुनाइ छोरीले। अब छोरा नभएर के भयो त, छोरीले पनि हेरिहाल्छ। ज्वाइँले विदेशबाट पैसा कमाएपछि त आधा उधी त मलाई पनि दिन्छ होला। अब यो तातन छाराको दुःख कति दिन गर्नु छ र।
ल हेर हेर, ढोल काट्न आएको मान्छे टोलाएर पो बसिएछ। होइन के भयो तँलाई, किन टोलाएर बसेको?
किन टोलाउनु नि, अब अरूको याद आयो भनौँ भने भन्न नमिल्ला। छोरीले फोन गरेको थिएँ, यसो सोचेर बसेँ त्यही बारेमा।
होइन छोरीले यसरी टोलाउनै पर्ने गरी के भनिछ, हामीलाई पनि भन्नु मिल्छ कि?
के कुरा हुन्थ्यो र? अब आइमाईका सबै कुरा किन सुन्नु पर्यो तिमीलाई फेरि? बरु त्यो मैले तल गैरी खेत खन्न गएको, कति खन्यो खन्यो कि खनेन त्यतातिर हेर्न जानुभएको भए चाहिँ हुन्थ्यो नि त।
ए म किन जानु पर्यो, ऊ आफ्नै सुरले काम गरिरह्यो होला।
मैते, एकछिन तिमीसँग कुरा गर्नु थियो, यहाँ धेरै मान्छे हुनुहुन्छ, हिँड न पारी जाऊँ।
हस्।
हे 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 हो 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 हो। हे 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 हो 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 हो।
ओ हेलो, कहाँ पुग्नुभयो तपाईँ?
खै काका पुग्यो पुग्यो।
त्यही त, झन् अघिदेखि हजुरसँग भेटेर धेरै कुरा गरौँ भनेको, हजुर त कुरा भन्दा पनि धेरै सोच्न पो थाल्नुभयो।
सोच्नु त परिहाल्यो नि। हुन त तिम्रो र मेरो माया निकै अटल छ, गाढा छ, गहिरो छ, तर पनि मलाई कता कता डर लाग्छ, कतै तिमी र म छुट्टिनु पर्ने हो कि। यसै पनि फेरि मलाई कल्पनाको संसार नै मनपर्छ। तर हाम्रो प्रेमको बिचमा एउटा ठुलो पर्खाल खडा भएको छ, त्यही पर्खालको कारण हामी छुट्टिने पो हो कि।
खोइ त्यो त समयले बताउला, तर मलाई पनि मेरो भाउजूको व्यवहारले गरेर कति टाढा गएर बस्नु मन छ। तर के गर्नु, घरमा बुढो बा हुनुहुन्छ, दाइ पनि विदेशमा हुनुहुन्छ, के गर्ने गर्ने, मलाई त लास्टै टेन्सन भएको छ।
ए यो माया त यसरी बाटो बाटोमा केटासँग मस्किँदै बस्ने। अब यसको घर गएर यसको बा र भाउजूलाई भनिदिन्छु अनि बल्ल चाल पाउँछ।
तिमी नआत्त्यौ न, यस्तै हो क्यार, हाम्रो माया जसरी भए पनि सफल हुन्छ। हामीले कुरा गरेको धेरै बेर भइसक्यो, म त अर्काको काम गर्दिन आएको, खेत खन्नुपर्छ, जान्छु है।
हुन्छ, अब गफ गरेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ, जानुहोस्।
हुन्छ त, अब तिम्रो पनि घर टाढै छ क्यार, जाऊ त बिस्तारै, भरे रात पर्छ फेरि।
मिना भाउजू, ए मिना भाउजू,
ए निशा नानी पो आउनु भएछ, कति कामले आउनु भयो नानी?
के काम भनेर नसोध्नु न भाउजू, म तपाईँको लागि एउटा गोप्य कुरा लिएर आएको।
गोप्य कुरा रे? कस्तो गोप्य कुरा नानी, भन्नु त।
एकछिन यता आउनु न भाउजू।
या कस्तो एकछिन यता आउनु, बस्नु न। ल अब भन्नु, के कुरा हो?
के कुरा हुनु र भाउजू, तपाईँको त्यो नन्द भनाउँदैछ नि, त्यो तपाईँको माइती गाउँको माइतीसँग टाँसिएर बसिरहेको थियो। छि छि छि, तिनीहरूको हरकत देख्न नसकेर म त हजुरलाई भन्न आएको।
ए भनेपछि त्यो कहीँ नभए कि नन्द बनाउँदी, त्यो तल जातको केटासँग लठाएर बस्न भ्याइ, त्यसलाई पो हाम्रो इज्जतको मतलब छैन त। हामीलाई त छ नि, त्यसलाई कसरी ठेगान लाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। जे भए पनि तपाईँले कुरा लिएर आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद नानी।
ल त भाउजू, म त यति कुरा भन्न आएको, अब आफ्नो घरको इज्जत कसरी बचाउने हो हजुरलाई नै थाहा होला, म गएँ।
बाउ गतिलो भएको छोरछोरी गतिलो हुन्थ्यो त, छोरछोरीलाई टाउकोमा चढाएपछि यस्तै हो।
होइन बुहारी, तिमी त गोमन सर्प रिसा जस्तै रिसाएकै छौ त, के भयो र?
के हुनु र, जे नहुन थियो त्यही भइसक्यो, अब भनेर साध्य लाउने भए पो भन्नलाई त।
होइन बुहारी, खास कुरो के हो मलाई भन न। म त तिम्रो बाउसरीको मान्छे हुँ त, यसरी रिसाएर किन हेर्छौ? को नानी हुन्? अघि नै आएर यहाँ के गाइँ गुइँ हल्ला सुन्दै थिएँ, तिमीलाई फेरि के कुरा लाएर उचालिन्?
मलाई तिनी नानीले उचाली कि होइन नि बुवा, हाम्रो घरको इज्जत जोगाउन सहयोग गरेकी छिन् भन्ने सोच्नुहोस्। तपाईँलाई थाहा छ तपाईँको छोरीले बाटोमा कस्तो हरकत गर्दै हिँडेकी छिन् भनेर? कमसेकम छोरालाई राम्रो बाटो हिँडाउन नसके पनि आफ्नै स्वरले त विदेश गयो, घरमा भएको एउटी छोरीलाई तल आउन सक्नुहुन्न?
भयो बुहारी भयो, मसँग यसरी चर्को चर्को स्वरले नबोल, तिमीसँग न बोल्न सकिन्छ, छोडिदेऊ यी कुराहरू।
बोल्न त क्यार्न सक्नुहुन्थ्यो र, छोरीलाई टाउको माथि चढाउनु भयो, कुन दिन खानदानकै नाक काटेर जान्छन् अनि थाहा पाउनुहुन्छ। तपाईँको पो इज्जत छैन, तपाईँको घरको मान्छेको पो इज्जत छैन, मेरो माइतीको त छ नि, मेरो कोहीको त इज्जत धान्न पर्यो नि। सधैँ छोरीले टाउकोमा चढाएर हुन्छ? जस्तो बाउ त्यस्तै छोरछोरी, बाउ गतिलो भए पो सन्तान गतिलो हुन्थे। तिमीहरूको बाउ छोरीलाई कसरी ठेगान लाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
हेर हेर, अब के गर्नु, छोरो विदेशमा छ, यता भने बुहारीले घरमा यस्तो रराको मचाउँछ, होइन अब क्यारी दिन काट्ने होला।
नानी कहाँ गएर आएको तिमी?
कहीँ पनि गएर आएको होइन, फेरि म जहाँ गएर आए पनि तपाईँलाई के मतलब?
तिमीलाई त अलिकति यो भाउजू हो, भाउजूले भनेको मान्नुपर्छ भन्ने अलिकति दिमागमा आउँदैन? घरको काममा सघाउनु पर्दैन? लखर लखर डुलेको छ, हुर्के परेको नन्दा, जे भने पनि प्याच प्याची मुख फर्काएको छ, अलिकति लाज लाग्दैन? तिमीलाई सधैँ गाउँ डुलेर पुग्छ?
अनि मैले तिम्रो गैया गई नराम्रो कुरा पनि सुन्दै थिएँ, खास कुरा के हो?
खास कुरा के हुनु भाउजू, जे कुरा हजुरले सुन्नुभयो त्यही हो। अनि तपाईँ नि के भएको, घरको बुहारी भएर घरको काम गर्नु न, किन बाटो बाटोमा म के गर्दैछु भनेर मेरो चियो चासो गर्दै हिँड्नु पर्यो?
चुप लाग नानी, तिमी मुख छ भन्दैमा जे पाए त्यही नबोला। जस्तै भए पनि तिमी हाम्रो घरको इज्जत हौ। भोलि तिमी तलमाथि केही भइहाल्यो भने इज्जत जाने हाम्रै होइन?
हो भाउजू, घरको इज्जत कसरी राख्नुपर्छ भन्ने कुरा तपाईँले मलाई सिकाइराख्नु पर्दैन, मलाई राम्रोसँग थाहा छ। फेरि दाइ विदेश गएदेखि तपाईँको पनि चालामाला गतिलो लागेको छैन, के मलाई अर्थी बुद्धि दिँदै हिँड्नुहुन्छ?
मलाई थाहा नभएको र तिमी हाम्रै गाउँको त्यो तल्लो जातको मैतेसँग हिँडेकी छौ अरे। यसरी गाउँभरि बुइँ बुइँ गरेर नाम चलाउँदै हिँड्नुभन्दा खुडुक्क उठेर पहिला जानु नि।
जान्छु त जान्छु, तपाईँलाई के मतलब? तपाईँले जा भन्दैमा जाने, आइज भन्दैमा आउने, के सोच्नुभयो मलाई?
ए अझै मैसँग मुखमुखै लाग्ने? बातले भनेर नमानेको भूत लातले भनेको मान्छ। जाब घरको कुचो समाउन नसक्ने त फ्याउडीले मेरो हात समाउने, तल कसरी ठेगान लाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। तेरो दाइ हुँदाखेरि दाइ छ भनेर खुब मुखमुखै लाग्थ्यो, अहिले बाउ छ भनेर मुखमुखै लाग्थ्यो होला छैन? तेरो मुखमुखै त मैले तँलाई के गर्नुपर्छ घर आइज, मैले जानेको छु।
खुब आफूले आफूलाई राम्री छु भन्ठाने कि होली, यसको पनि मैले चालाबाला नबुझेको हो र। दाइ विदेश गएदेखि यसले हामीलाई कति दुःख दिएकी थिए, बाह्र मलाई मख्न दाइ मात्र आउन दिएर दाइलाई सबै कुरा लगाएर यसलाई पनि यसरी नै पिटाइ खुवाउँछु।
होइन छोरी, किन रुँदै आएकी छिस् त, के भयो?
के हुनु नि बा, म बाटोमा आउँदै थिएँ, त्यो भाउजू भनाउँदै आएर मलाई मर्ने गरी भुतालेर गालै गालामा पिटे।
ए भनेपछि बुहारीले तँलाई पिट्न समेत भ्याइन है? के गर्ने छोरी, अब तरमा बोल्यो कि बुहारीले हामीलाई नराम्रो व्यवहार गर्न लगाइहाल्छिन्। छोड्दे छोरी छोड्दे, बरु हामी चुप लागेर बसेकै बेस।
के हो बलले त हान्यौ, मायाले तिम्रो घर हुल्ने कहिले हो त?
नआत्त्यौ न, त्यो पनि समय आउँछ।
खै त्यो समय पनि कहिले आउने हो? नकुर्दा कुर्दा तपाईँ अर्कैको म अर्कैको हुने पो हो कि?
यस्तो कुरा नगर न, मेरो मन त कटक्कै खान्छ। नआत्त्यौ न, तिमीलाई म मेरो घरै भित्राउँछु छिट्टै। तिमी त मेरै हुने हो,
ए दिगन, के भयो? एकदमसित टोलाएर बसिरहेको छस् त।
केही भएको छैन। तर सुनिल, तर आफ्नै देश प्यारो यार, किनकि बालापनमा धेरै रमाइलो हुन्थ्यो। त हामी गुच्चा खेलिन्थ्यो, डन्डीबियो खेलिन्थ्यो, मजाको बल बनाएर खेलिन्थ्यो, खुब रमाइलो हुन्थ्यो। तर पनि के गर्ने यार, परदेशी लाइफ गाह्रो छ यार।
अँ यार, जे जस्तो भए पनि बालापन भने बालापनै हो क्या। तर अहिले हेर्न, जति जति उमेर बढ्दै गयो त्यति त्यति जिम्मेवारीले भारी बनाउँदो रहेछ। अहिले त केही पनि गर्दा कस्तो उदास हुन्छु भने। अनि असाँच्चै खाना खाने समय भएन र, जाऊँ न।
अँ यार, तर मलाई त्यति भोक पनि लागेको छैन। फेरि आज जाँगर पनि चलेन यार, फेरि नाइट ड्युटी तँलाई थाहै छ, दिउँसो सुतेर उठ्दाखेरि कति गाह्रो हुन्छ भनेर। आज नखाए नि हुन्छ हौ।
ए खाना त खानुपर्छ क्या यार, मैले ल्याएको छु, यसो बाँडचुट गरेर खाऊँ न। कि मैले छोएको खानु न तैँले? मैले ल्याएको छु, जाऊँ न खानु यार, आइज।
हुन्छ हुन्छ, फेरि काममा पनि जान छ।
त्यही त नि।
यहीँ बसौँ है,
ल मैले ल्याएछु है।
थोरै थोरै बाँडेर खाऊँ न।
खानु
खाना त मिठो बनाएर ल्याएछ क्या।
खानु। नसाँच्ची त अघि किन टोलाएर बसिरहेको थिएछ? समस्या चाहिँ के हो तेरो? टोलाएर बसिरहेको थिइस् त।
त्यस्तै सानोतिनो खासै समस्या होइन। अब के हो भने अब त्यही त हो नि यार, विदेश आइए अब गाउँघरतिर अब त्यही हो, घरको सानोतिनो समस्या छ। बरु अब जाऊँ है, मोदीले बोलाउनु बेला भयो। उता ओइ उता कराए जस्तो छ, जाऊँ जाऊँ नि, फेरि मार्छ फेरि।
समय पनि भयो होला है।
माया, आज म गरिब भएकै कारणले गर्दाखेरि, म तल्लो जातको भएकै कारणले गर्दाखेरि यी गाउँ समाज आफन्ती बनाउँदाहरूले तिमीलाई मलाई कुटे पिटे, यसरी कालो मोसो लगाइदिए, जुत्ताको माला लगाइदिए। आखिर गल्ती मेरै हो। म सानो जातको भएर आफ्नै औकातमा बस्नुपर्ने थियो। तिमी त ठुली जातकी, तिमीसँग माया लाए आफ्नो बनाउने सपना देखेँ। यस्तो गल्ती मैले नगर्नुपर्ने थियो।
गल्ती तिमीले गरेको होइन मैते, गल्ती त यो गाउँ समाजले गरेको। यो गाउँ समाजले जातभात हेर्छ, माया हेरे हुन्न र।
हेर्दो रहेनछ यो पापी संसार। माया मनदेखि लगाइन्छ। यो पापी संसारको पापी आँखाले हाम्रो पवित्र माया कहाँ बुझ्दो र? यो गाउँ समाज यस्तै हो, हामीलाई गिरायो, तर हामी हार्नु हुँदैन। हामी आफ्नो छुट्टै संसार बनाउनु पर्छ। हिँड।
छोरो पनि विदेश गएको केही अत्तो पत्तै छैन। बुहारी भने कता हो के हो केही थाहै तिथि छैन भन्या। मेरो एउटी त्यही छोरी भनाउँदै थिए, आज त्यही छोरीले पनि त्यो तल्लो जातकोसँग बिहे गरेर मेरो नाकै काटेर गई। हुँदा हुँदा आज गाउँ समाजले कालो मोसो अनि जुत्ताको माला लाएर यो गाउँ नै निकाला गरिदिए। अब छोरो कहिले आउने हो, न फोन गर्छ, केही थाहै तिथि छैन भन्या। छोराले पनि फोन पनि गर्दैन, आफ्नै ज्वाइँलाई फोन गर्छ कि के गर्छ केही थाहै छैन। बुहारी पनि माइत गएकी हो, माइतै बसेको छ कि कतै पहिला गए भर पनि छैन त्यसको। छोरो विदेश गएदेखि मलाई अनि मेरी छोरीलाई कति दुःख कष्ट दिन्थे। अहिले छोरी छोरी भनेर छोरीले पनि देखाइदिइहाले। के गर्नु, म दुखी बाउको रोएरै दिन बित्ने भयो भने बरु मर्न पाए त हुन्छ नि, आनन्दै हुन्थ्यो।